मिठो छ? नमान्ने, मलाई भाउ नदिने त। ल ल ल ल, अब बाई बाई त गर्छस् होला नि त बाउलाई। ल बाई बाई। ल भरे भेटौँ भन। टक्लियालाई। आज अन्तिमचोटि होइन त हाम्रो टुपेमा आज लास्ट हो। त्यही अब हामी नखाने। कति दिन लाग्यो हेरौँ यो नाटक पनि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। एनिवे गाइज, ह्यान्डसम पनि सन्चै अनि आरामै छ। अनि अहिले चाहिँ म जस्ट घर जाँदैछु होइन कामबाट। घर चाहिँ मेरो उता पर छ होइन। म जस्ट घरको छेउमा आएर भिडियो रेकर्ड गरिरहेको छु होइन, मतलब भिडियो स्टार्ट गरिरहेको छु। किन भन्नुहुन्छ नि होइन, आज चाहिँ हुन्छ नि मेरो मुमा र मेरो बुढीको चाहिँ फेभरेट फुड क्या योवाला छ यहाँभित्र, यो टुपियाम क्या। हजुरहरू बुहारीको त कुरा छोडिदिनु न हजुरहरू, म मान्छु कि मेरो बुढी हो, मतलब मन पराइन्छ, मै मन पराउँछु, तर हाम्रो मुमा धरीको फेभरेट क्या। फेरि बेला बेला अब पैसा त हुँदैन होइन, 50 रुपियाँ प्याकेट पर्छ होइन, जेठा 50 रुपियाँ छ किन भन्नुपर्छ। त्यो पिरो खालको चाउचाउ लिएर खानु, बिचरा टुपियाम पनि भन्नु जान्नुहुन्न, पिरो खालको चाउचाउ खानु मन लागिरहेछ यता त्यता भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ आज मैले चाहिँ होइन उनीहरूलाई चाहिँ अब दिनु सक्ने त त्यस्तो केही होइन हजुरहरू, म दुःखी गरिब मान्छेले होइन। अनि अब मेरो कमाइ पनि त्यति धेरै हुँदैन, अनि अब त्यही कमाइबाटै म्यानेज गर्नुपर्ने हुन्छ नि त हरेक घर खर्चहरू। हुन त 250कोले त हामीलाई त धेरै भन्नु त नभनौँ, दुई छाक जति त मतलब खानु पुग्छ नि त। तर पनि होइन, किन लोभले मान्छेलाई कहिल्यै पुग्दैन भन्ने हिसाबले चाहिँ परिवार नै ह्याप्पी छैन भने के गर्नु नाथे त्यो कमाएको भन्ने पनि त हुन्छ नि त होइन। त्यस्तो मलाई चाहिँ लाग्छ। हेर्नु नि हजुरहरू, घामले आमामामा ह्यान्डसम मान्छे कालो बनाउँछ भने कम्ता तनाव छ घामले। के गर्नु हजुरहरू, बाहिरै घाममै काम गर्नुपर्छ, नत्र त एसीमा बसेर काटाटाटाटाटा त्यो किबोर्ड दबाउने काम गर्नु पायो हुन्थ्यो नि, सफ्टवेयर इन्जिनियरहरू केही वाला क्या छैन खोपाडीमा। अब ह्यान्डसम चाहिँ भएर आइयो, त्यो वाला नसिब लिएर आइएन ल त हजुरहरू। सो फाइनली म चाहिँ मेरो कटेजको अगाडि आइसकेँ होइन। एनिवे होइन, मेरो बच्चा र बुढी चाहिँ के गर्दैछ भन्दाखेरि म हेर्छु ल, के चाहिँ गर्दैछ तिनीहरू, के चाहिँ गर्दैछ ल। हेलो, आमामामामा, मोबाइल बन्द गरेर त एकछिन कपिराइट आउँछ। के छ हौ आमा छोरीको खबर? सन्चै? आमामा सारा के हो, दिउँसै सुतिरहेछ त्यो त। आमा नि हजुरहरू, हेर्नु त मेरो छोरी। एउटा चिज सरप्राइज।
मैले लिएर आएको थिएँ।
अह होइन, त्यो कुरा त होइन, बाहिर आऊ, म तिमीलाई देखाउँ, मुमालाई पनि सरप्राइज दिन्छु म।
अनि आमा, थाहा भइसक्यो।
मुमा यहाँ आउनु नि, मुमा आउनु नि, आउनु आउनु नि पहिला। मलाई कम्ता हतार भइरहेको छैन फेरि। के होला गेस गर। ओइ तिमीले थाहा पाएको? मुमालाई थाहा छैन, चुप लाग ल, मुमालाई सरप्राइज। ओइ के भएको नि? तिमीले त मन परायो, मुमाको धरी फेभरेट हौ। अचम्म नि। सरप्राइज, यहाँ आउन, मुमाको अगाडि दुईजनालाई म सरप्राइज दिन्छु।
ल ल ल।
ए, यो वाला ल ल त हजुरहरू। मुमा खुसी खुसी।
बेबी के भन्छ? बनाएर
अब त्यही हो, एउटै चिजको मात्र कमी छ मन त, चिसो।
चिसो छ।
कहाँ छ?
मोबाइल ल्याउनु भएको छ।
हाँ?
तातो भइसक्यो।
होइन होला, हो र? पैसा नभएको बेला अब चिसो छ? चिसो।
अघि मैले साह्रै अनि तैँले मसँग माग्छ अनि ल।
पोल खोलिहाल्नु नि मुमाले त। अब के गर्नु हजुरहरू, मसँग सधैँ पैसा हुँदैन नि त, त्यही भएर अब मुमासँग यसो एक दुई रुपियाँ हुन्छ क्या भनेर कम आश गर्छु नि।
यहाँ साह्रो।
ल, उयो पकाएर खानुपर्छ हौ।
ए,
सुत्केरीको नाम गरेर टाउको मैले खाएँ भने जस्तै हजुरहरू, बुढीहरूको फेभरेट हो, म पनि अलिअलि त खान्छु नि, कम्ताको छु म।
अलिअलिहरू।
सार्नु नि, कस्तो घाम हेर्नु नि हजुरहरू, बाहिर यस्तो घाम छ। ल सार्नु न लु, अलिकति अलिकति सार्नु, अनि एकछिनमा योसँग खानुपर्छ ल।
पकाएर सार्छु ल। हाँ?
बेबी।
हजुर।
म पनि साह्रै खानु मन लाग्यो भने नानी बिहान
भन न के?
उयो के अरे, यसै भन्छु।
हाम्रो नानी किन दिउँसो सुत्नु मन त?
पाकेर ल।
नुहाइदिएको त्यसलाई शीतल भएर सुतिहाल्छ।
नानी सुत्यो?
कति पर्दैछ?
हाँ?
अँ।
आमा।
आनन्द।
धारामा
250 पर्छ नि हौ। यहाँभित्र केही गिफ्टहरू त हुँदैन?
खोलिदिएको त भागेर आयो खोइ।
खै, हुँदैन होला हौ, यसमा त हुँदैन।
यहाँ चाहिँ के लेखेको छ भने नि, फ्यामिली प्याक अर 10 प्याकेटको खरिदमा वान पिस मेलामाइन, मेलामाइन नै होला होइन, MELA MINE, यस्तै हो। इङ्ग्लिस नपढेपछि हजुर अलिक कन्फ्युज चाहिँ हुन्छु, बोल्नु चाहिँ खोज्छु तर आउँदैन। Melamine plate.
फ्री, तर यो दुई प्याकेट किन्दा आउँदैछ, एक प्याकेट मात्रै मैले लिएँ, आएन नि।
ए प्लेट आउँछ त यसमा, तर उता आएको छ त हाम्रो भोलिमा।
यस्तै खालको प्लेट नि, यो खालको 2 PM लेखेको। उनीहरूले बन्डलै ल्याउँथ्यो होला नि त फुपूहरूकोमा त,
यसपालि दिनु भएन अरे कार्टुन ल्याउँदा पनि।
हो र?
मैले चाहिँ पोहोर चाहिँ दिनुभएको थियो अरे।
त्यो उयो चिसो किन्दा पनि, उयो कोक किन्दाखेरि पनि गिलास पाइन्थ्यो त हौ, तर हामीलाई त दिँदैन नि।
हो र?
त्यो बजारतिरबाटै किन्दा चाहिँ दिन्थेछ हौ। त्यो यस्तो होला, पसलमा त दिन्छ होला, हामीलाई दिँदैन। केही छ कि भाइ हेर नि यहाँभित्र।
कति पिस हुन्छ यो? 5?
5 पिस 250 पर्छ, 250।
ए
उनीहरूले लिँदा त्यही 220 कति पर्छ होला, छैन होला यही पनि।
यहाँ त छैन, यता हुँदैन हौ।
हुँदैन। कम्ताको आशै छुइनँ, 10 रुपियाँको नोट निस्क्यो पनि कम्ता खुसी हुन्थे। हजुरहरू हेर्नु न, घाम यस्तो चर्किरहेछ, हेर्नु नि घामै लागिरहेछ। हेर्नु नि हाम्रो सिम्बलीहरू मर्छ होला हजुरहरू, गोडेको यो मकैहरू। पानी आउला जस्तो थियो गोडेको, पानी आयो भने झार जाग्छ भनेको, झारको त सत्यानाशै भयो, प्लस यो सिम्बली नै गाडी मस्केला जस्तो भइसक्यो, तातो माटोले हुन्छ नि, त्यही भएको कारणले। मेरो छोरीसँग तपाईँहरूलाई म भेटाउँछु ल। अब सुत्नु त सुतिरहेछ, त्यसलाई म उठाउँदिनँ, ल्याङ ल्याङ गर्छ फेरि, एकछिनमा खाने बेलामा उठाउने हो। यसरी पङ्खा लाएर हजुरहरू, हाम्रोमा चाहिँ सिलिङ फ्यान छैन होइन, सिलिङ फ्यान त्यहाँ झुन्डाउनु पर्ने, त्यहाँनिर चाहिँ यस्तो छैन क्या, यो छैन।
बेबी
अनि त्यो माथि त्यो काफेको त्यो ए टाइपको नभएको कारणले हेर्नु नि, हामीसँग पङ्खा पनि छ क्या हजुरहरू, पङ्खा पनि छ। यसलाई जोइन मात्रै गर्नु छ, रड पनि लिएको छौ नि बुढी तिमीले? त्यही हो, मिस्त्री छैन अनि यो अड्किरहेको छ। र मेन चाहिँ यहाँ झुन्डाउनु सिधामा हेर्नु नि, ऊ त्यो ए चाहिँ त्यहाँ परेछ, तर त्यो यो टाटीको माथि भयो क्या, यहाँनिर हुनुपर्ने। अब यहाँनिर हातले पनि भेटिँदैन, सानो अग्लोमा छैन, खोइ कसरी लाउनु पर्ने हो होइन। तर त्यही हो, म्यानेज त भइरहेछ। यो सानो तर छोटा पकेट बडा धमाका हो क्या होइन। दुई चुल्ठी बाटेर गाजल आमा थप्छ पो त हौ।
गाजली आँखैमा अनि नथप्नु त।
यो के भएर सुतेको फेरि? यो बारबेरियनलाई त म अब उठाउँछु यसलाई, म कहाँ छोड्छु?
नउठाउनु, अहिले उठ्दैछ त्यो, नगर्नु न, निन्द्रा पुगेन हुन्छ कि।
किन हौ?
तपाईँ हल्ला गरेर आँखा हेर्दै थियो, उठ्यो।
होस् न त अनि त्यही होला ल।
अरे
सो फाइनली अनि त्यही हो हजुरहरू, दिनभरि समय कसरी कटायो मतलब यति समय के गर्यौ तिमीले, कामहरू सुनाऊ मलाई।
बिहान उठ्ने बित्तिकै होइन, उता मकै गोड्नु गएँ, अनि मकै गोडेर आएर अनि यताउता समेत गरेँ, अनि नानीलाई खाजासाजा बनाएर नानी र मुमालाई उतातिर पठाइदिएँ।
बा तिमी यत्तिकै
अनि त्यसपछि
होइन, मैले किन सोधेको भन न, अहिले आउँदा सुतिरहेको थियौ नि त,
अनि अहिले दिउँसो त अनि काम हुँदैन नि त, सबै सकेर बसेको नि त।
बा ठग्यौ भनेर नि कम्ता शङ्का गर्छु म।
ला टक्दु कि क्या हो अन्त?
साँच्ची फेरि आउँदा पहिला त अँगालो मार्दा पनि हात निकै हुन्थ्यो, अहिले त आम्मामा मान्छे मोटाएर हौ। पहिला त्यस्तो थिएन त, मलाई किन भजाएको, पहिला त स्लिम थियो त अहिले त नि
स्लिम ल्याउँ न त फेरि। अनि
कान्छीले भन्छ त बुढीले त, के गर्नु हजुरहरू, साँच्ची भनेको ल्याइदिउँ।
अनि स्लिम चाहियो भने, अनि स्लिम चाहियो भने होइन नि त, ल्याउनु।
मुटुमाथि ढुङ्गा राखेर हाँसेको होला हौ,
अनि के त हौ अन्त?
मजाले हाँस्छ त उताहरू चप्पले दाँतहरू। घरमा कोदालोको कमी हुँदैन हजुरहरू, बेड तास्ने यो दाँत ठोक्ने नि।
खोइ
ओए कस्तो एलियन जस्तो अनुहार पनि आउँछ।
तपाईँको चाहिँ डर लाग्छ अन्त।
तर जे भन्नु कि हजुरहरू, मेरो छोरी साह्रै सुबानी छ, यसलाई फुर्काएको चाहिँ होइन, त्यस्तो साह्रो ल्याङल्याङ गर्दैन, तर ल्याङल्याङ गऱ्यो भने यस्तो कडा रिस चाहिँ छ, हप्काउँछ हौ। हिजो यहाँनिर सुतिरहेको थियो नि त बेलुका, अनि मैले नानी खाटमा आइज न सुतौँ भनेको, आऊ आऊ अरे हौ,
अँ मलाई त अँ होइन
त्यत्तिकै निदाएछ। अनि तिमीले उठाएर यता साह्रै उता
त्यो त के बसिरहेको अघि।
त्यो पानीको भान बसाउनु अब विचार हो। भात पनि खाँदिनँ हजुर, अब मिठो चिज हुँदाखेरि कहाँ भात खान्छु म, कम्ताको छु म। के गर्नु हजुरहरू, दुःख पनि गरिन्छ होइन, मिठै खानु मन लाग्छ, सधैँ त पैसा हुँदैन नि होइन। म जस्तो पनि दुःखी गरिब मान्छेसँग अब अनि बुतो गरेर खाने मान्छेसँग कहिले पैसा पर्याप्त हुन्छ र? त्यही हजुरहरू, मेन चाहिँ भनेको परिवार खुसी हुनु पऱ्यो, आफू त अटोमेटिक खुसी भइहालिन्छ नि होइन। परिवारै खुसी छैन, परिवारमै त्योवाला इन्भाइरोमेन्ट छैन भने होइन कसरी हुन्छ र? त्यस्तो छ हजुरहरू होइन।
बेबी भोलि बिहिबार हो,
आज बुधबार, भोलि बिहिबार।
भोलि जाने बेला भएछ नि यसमा मेरो के अरे उसमा
कहाँ? ए यो पम्प हाल्यौ?
छैन, अब हाल्नु जानुपर्ने थियो,
पम्चर हुन्छ है नयाँ साइकल, मसँग त पैसा छैन किन्ने।
जानु आँटेको हौ पम्प हाल्न, अब एकछिनतिर अहिले घाम छ नि त अन्त जाने
हाम्रो त्यहाँ कागतीको हेर्नु नि हजुर, गाँडगुलो यति भएको, यो सकियो, यो तनक्कै भयो नि, सेतो होइन, यो त यो आगो बालो भने आगो हुरुरु बल्ने खालको भयो।
त्यो खाएर जाने। अब भन्नु न भोलि फेरि दमक जानुपर्ने साइकलमा,
हाम्रो गाई चाहिँ ब्याउनेवाला चाहिँ हजुरहरू, यो अब चाँडै ब्याउँछ। तर मुमाले, हाम्रो मुमा तगडै हुनुहुन्छ हजुर, यत्रो गाईलाई पनि त हलाउँछ पो त बुढियाले। बुढिया हेपेर भनेको होइन, मायाले भनेको बुढिया भन्दा थाम्दैन तिमीलाई त बुढी, यो पिङले त।
एउटा मात्रै खुट्टा चढाउँदैछु त अन्त।
मलाई पनि थाम्नु त थाम्दैन होला, यो काठ अलिक उयो नै हुन्छ नि त।
यहाँ अलिक उयो त्यही त मक्की गएको छ
म अनुहार त सानो।
अनि टसाउनु अनुहारमा टसाएपछि ठुलो देखिन्छ त अन्त।
यहाँ हेर, लु लु लु, ठुलो कसको देख्यो यी? ठ्याक्कै एलियन जस्तो
तपाईँ लुते हुनुहुन्छ, तपाईँ त्यही भएर तपाईँको
फेरि भिडियोमा तिमीलाई ज्यादै उयो गर्दाखेरि पनि मान्छे कतिजनाले हेपेस मचिहाल्नुहुन्छ। हेप्दिनँ ल, मतलब गर्दिनँ ल, हेपेको होइन नि फेरि। कस्तो खालको मान्छे विश्वास दिलाउनुपर्छ हरेक कुरा। मेरो बुढीले हजुरहरू हेर्नु नि पानी, आमा यो के साह्रो बसाएको पानी मन त कम त अल्छे भएको छुइनँ हजुरहरू। हेर्नु नि ग्यास पनि अस्ति त सर्टेज थियो, अहिले पाउनु थाल्यो कि। यत्रो छ क्या हाम्रोमा चाहिँ हजुर, तपाईँहरूलाई म देखाउँछु ल। यत्रो दाउरा छ हेर्नु नि यहाँनिर, दिन रात नभनी खटेर खोजेको मैले भन्दा बिचरा मेरै बुढीले ज्यादा मेहनत गरेको छैन नि त। म चाहिँ दाउरा खोज्नु पनि अल्छी गर्ने मान्छे, किनकि चुलामै ए ग्यासमै भात पकाइन्छ भने दाउरा किन त्यति साह्रो, अलिअलि यसो चारोहरू पकाउनु भयो भने भयो नि भन्ने म। सासु बुहारी होइन हुँदैन, कम्ताकोहरू छ, मलाई कम्ता पेलायो। त्यसो भन्दा त फेरि आफ्नै घरको कुरो होइन, मतलब उनीहरूले फोर्स गर्थ्यो अरे यति दाउरा खोजेको। यत्रो दाउरा छ, यो दाउरा चाहिँ हामीले केमा युज गर्छौँ भन्दा यहाँ छ हाम्रो चुलाई। कस्तो बेला काम लाग्दो रहेछ नि हजुरहरू, ग्यास सकिन्छ नि त्यो आधा कल्चे भात हुँदाखेरि, त्यति बेला कम्ता अभर पर्छ। चुला छ भने कस्तो हेल्प हुन्छ क्या, त्यही हो चुलामा ल्याएर बसाइन्छ। बाँकी भनेको यो त्यही हो दाउरा भनेको तपाईँको चारो पकाउँदा अनि त्यही के के जातिहरू चुलामा। हाम्रो मुमाको एक्स्ट्रा घर हो यो चाहिँ, मुमाको किचन। मुमाले चाहिँ आफ्नो इच्छा अनुसारको चिजहरू चाहिँ यहाँनिर पकाउनुहुन्छ गर्नुहुन्छ होइन, त्यस्तो छ। मुमाको चिया खाने दिउरे। अस्ति यो चाहिँ केसँग साटेको भन्नुहुन्छ नि, यो चाहिँ कागजहरूसँग साटेको होइन मन त, यो मुमाले कपालसँग, मुमाले उसको कपालसँग साट्नु भएको यो। जस यो चाहिँ फाइदा लाग्यो मलाई सिल्भरे। खै कपालको त्यत्रो भ्यालु हुँदो रहेछ हजुर, हामी त काटेर फाल्छौँ, अब त घरमा पो राख्नुपर्छ कि क्या हो, कपालहरू पनि मालामाल बनाउँदो रहेछ। ल त हजुरहरू त्यही हो होइन, एउटा पङ्खा यहाँनिर बिग्रिरहेको छ, यसलाई चाहिँ बनाउनु पर्ने। व्यवहारिक चाहिँ छ होइन नि, कति धनी छ हेर्छ नि, वास्तै गरेको छैन, के भन्नु भन्नु यार, अब यस्तै हुन्छ हजुरहरू। 2 PM भन्ने कुरो चाहिँ धेरैजनाले रिकमेन्ड गरिराख्नु भएको हुन्थ्यो होइन अस्तिको भिडियोतिर पनि, तर के गर्नु हजुरहरू होइन, थाहा छ अब राम्रो गर्दैन स्वास्थ्यलाई भन्ने कुरोहरू त हामीलाई थाहा नै हुन्छ होइन। अनि तरै पनि खोइ के भएको, साह्रै खानु खोज्छ, अर्डर हान्दै त हिजो बिचरा बुढासँग पैसा हुँदैन भन्ने थाहा छ नि त, एक दुईवटा भए पनि ल्याइदिने, दोभानको मिठो पाउँछ त्यहाँ माथि अरे। त्यो दोभानको मिठो होइन हौ, त्यो कम्पनी अनुसार हो यो, यो नेपालकै रहेछ नि त।
नेपालको हो यो?
मतलब मेड इन अरू पनि नेपालकै हो कि त खोइ, अब नेपालमै बन्ने त होला नि, तर ठ्याक्कै लोवालाई चाहिँ क्या?
तर यसको अरू के छ कि यसको स्वाद, यसको उयो नै क्या।
के भनेको छ यहाँनिर? 2 PM Korean ramen.
यो उताको हो क्या, यो कोरिया।
हुन्छ तिम्रो कोरिया।
नेपालमा बनेको र यो अनि यस्तो।
के भनेको छ? गोब्री 6 कपिलवस्तु नेपाल भनिरहेछ त।
ए, यसको
के हो यो? Asian Thai Foods Limited Sunsari Nepal. होइन, नेपालमै बनेको यो। त्यो कपी चाहिँ गर्नु खोजेको होला बजियाहरूले।
ए।
त्यही हो। यही भनेको अस्तिको मिठो भनेको पनि।
यहाँनिर होइन, यसरी म खोलिहेर्छु ल। यहाँनिर उयसमा हुन्छ नि त, त्यो छुट्टा छुट्टै उयो भएको चाहिँ उयो मिठो, मलाई त यही मिठो लाग्यो क्या अरूभन्दा नि।
कस्तो छुट्टा छुट्टै भनेको चाहिँ?
यस्तो यो उयसमा यो प्याकेटमा भएको चाहिँ क्या मलाई अर्कै उयो भएको क्या, मिठो लागेको क्या।
अनि अर्को पनि यस्तै त हुन्छ नि अनि?
यस्तो हुँदैन, फाट्दै फाट्दै हुन्छ। अँ, यस्तो प्याकेटमा हुँदैन अर्को।
त्यो होला नि त। त्यही हो हजुरहरू, खोइ यो पनि म त जान्दिनँ, एकै खालको जस्तो लाग्छ, फरक फरक हुन्छ अरे।
यसको
त्यो सधैँ माथिबाट ल्याइदिन्थेँ काम गरेको ठाउँबाट होइन, दोकानबाट, त्यहीँबाट अरे हजुरहरू। त्यही होइन, हिजो बेलुका हुन्छ नि ल्याइदिनु है भन्दै थियो, सरप्राइज हानिदिएको नि त्यही त नि, सोचेको पनि थिएन नि बन्डल ल्याइदिन्छ भनेर। फाइनली अनि बुढीले चाहिँ प्लेटिङ हानिदिइसक्यो सबैलाई होइन। यहाँनिर अंश बन्डा भाँडा चाहिँ किन रित्तै भाँडा चाटी चाटी खानु पर्थ्यो।
खानु तपाईँ चाटेर।
भात लाएर एकछिनमा खानुपर्छ, अघाइहाल्यो भने त खाँदिनँ, अघाइ हान्छ लाएर। त्यही हो हजुरहरू ल। अनि बोजूले चाहिँ खानु थाल्नु भइसक्यो। मुमा बाई बाई। बिचरा कान नसुनेर गाह्रो छ हाम्रो मुमालाई। यस्तो छ है हाम्रो चाहिँ हजुरहरू, यहाँनिर भुइँमा पनि पुरा गोबरले लिपेको यो। अनि त्यही भएको कारणले यहाँनिर हाम्रो त्यस्तो टेबलहरू केही पनि छैन। हामी चाहिँ जस्ट यसरी मुढामा होइन बस्छौँ। ऊ त्यसरी पिरा पनि छ, त्यो भनेको परालले बुनेको पिरा। त्यही हजुरहरू, भुइँमा बसेर म त झन् टक्रक्क त्यो टोइलेटमा बसे पारेर भात पनि खान्छु होइन, त्यो अरूलाई चस्पट लाग्छ अरे, मलाई चाहिँ त्यसरी सजिलो लाग्छ। अहिले चाहिँ मुढामा बसेर हानिदिइरहेको छु। त्यही हजुरहरू ल, यो वाला छ हजुरहरू, को कसको फेभरेट हो कमेन्ट गर्नु होला। तर यो खानेकुरो चाहिँ रड्डु हो बिल्कुल। बुढीसँग चाहिँ आज हामीले एउटा कुरो चाहिँ उयो गरेको छौँ होइन, आज अन्तिमचोटि होइन त, हाम्रो 2 PM आज लास्ट हो। त्यही अब हामी नखाने, कति दिन लाग्यो हेरौँ यो नाटक पनि। यो अनुहारले मागि नै हाल्छ मलाई थाहा छ नि, तर पनि नखा, म ल्याइदिएँ पो, मुङ्ग्रा आउँछ त्यहाँनिर खाएको देख्यो भने। ल त्यही हजुरहरू, खोइ चिसो ल्याउ न। गर्मीमा त हजुरहरू यो त अबै। अनिले आइदे।
बाहिर घाम हेर्नु हजुरहरू, यस्तो छ। हजुरहरू सिनिक्कै पारियो होइन, हेर्नु नि डाइरेक्ट अब भनेको चाहिँ भाँडाकुँडा मात्र छ, यो चाहिँ खान मिल्दैन होइन, चाटी चाटी जति खानु खाइसक्यो त्यही हो। के छ, सन्तुष्ट छौ? चित्त बुझ्यो? अघाउनु त अघाएन नि। मुमा कस्तो भयो?
मिठो भयो, बाई बाई।
अघायो?
अघायो। ए याद छ अझै पनि।
त्यो त अब मुमाकै कब्जा मलाई थाहा छ नि। यो चिसो र यो 2 PM चाहिँ साह्रै मन पराउनुहुन्छ क्या तपाईँहरूलाई, मैले भनेँ नि। त्यही हजुर, अघाउनु त त्यस्तै हो, तर पिरोले नै अघाएँ म चाहिँ। मेरो सारा भएकोमा अब चाहिँ म एकछिन आराम गर्छु हजुरहरू, त्यही हो। जिउहरू काक्रा कुक्रो होइन, पुरा करङहरू सड्की गएको जतिको भइरहेछ। त्यस्तै छ अब काम गराइ के हो होइन, गोरु पेलाइ पेलिनुपर्छ भनिहालेँ नि तपाईँहरूलाई। अब मेरो यसो जिउडाल हेर्दाखेरि त, मलाई हेर्दाखेरि त अब अफिसमै काम गर्ने अलिक टाइपको देखिन्छ नि, अब छैन होइन। मेरो छोरी मात्रै ठिक छ, यसलाई केहीको टेन्सन छैन अहिले। अब उठ्छ कि यो के हो नि, बा उठ्ने हो यो। पङ्खालाई हिल्लै सुतिरहेको छैन नि, पङ्खा यसरी लगाएर मेरो छोरी चाहिँ। पापा पनि सुत्छ। दाजु बहिनी जस्तो देख्छ होला नि हजुरहरू बाउ छोरीलाई। म 40 पुग्दै गर्दा मेरो छोरी 20 वर्ष पुग्छ। जे होस् एउटा कुरो चाहिँ हजुरहरू मैले नोटिस गरेको होइन, फाइदै हुँदो रहेछ एउटा कुरो चाहिँ यो बच्चाको मामलामा चाहिँ नि, आफू सँगसँगै बच्चा पनि हुर्किँदै गरेको देख्दाखेरि एक प्रकारको आनन्द होइन, आफू अलिक उमेर हुँदा नै बच्चाहरू पनि त्यो लेभलमा त्यो स्टेजमा आइसकेको देख्दाखेरि चाहिँ अलिक रमाइलो हुन्छ होला जस्तो मलाई चाहिँ फिल लाग्छ।
माथि पनि उता पनि एउटा 5 बजी जानुपर्छ। एक केजीमा भइहाल्छ, 2 दिनमा भइहाल्छ।
हेरौँ के कसो हुँदैन। मेरो एकमात्र छोरी सुत्यो पो, यो त उठ्छ कि भनेको त बाउसँग यसो गफ गर्छ कि भनेको त सुत्यो यो त उता फर्केर।
अलिअलि पहिला खोज्नु न, म आएर चुली अलिअलि
ल त हजुरहरू, अनि फाइनली मेरो छोरी चाहिँ उठिसक्यो होइन। किन उठेछ भनेको एउटा खत्रै काम बिगारेछ मेरो छोरीले चाहिँ होइन। पाइया गर्नुपर्ने खालको मान्छेलाई, यत्रो मान्छे चाहिँ बुढी भइसक्यो होइन, 3 वर्षको भइसक्यो। छोरी यता हेर,
बिउजेछ अनि ओछ्यानमै दिएछ नि त अनि।
ओछ्यानमै यहाँ यता यता ओछ्यानमा किन मुत्नु भएको?
ए लगाएर सुकाउनु त
म त अह यहाँ मान्छे गलेर कामै मात्रै गर्छ घर होइन,
लौ लौ
त्यत्तिकै होस् भनेको नि मान्छेलाई, अब मेहनत गर्ने मान्छे गर्नु।
त्यसो भए लौ लौ
ए तनक्क परेर अब म यहाँ पनि फेरि म चाहिँ घरको कोठै खाली छैन, कहाँ सुतौँ म, यहीँनिर घुसिदिन्छु जे होस्। मान्छे आराम गर्नु, तिमीले त धपायो होइन। दोकान जाने तिमी पनि छोरो? हजुर मामु त जानु भनेर छोरो साइकलमा, पापा पो जान्छ अब मामु होइन, पापा गयो साइकलमा। ए चाबी खोइ भन त, चप्पल लाएर आऊ ल, चप्पल लाएर पहिला
चप्पल लगाउँछु
चप्पल लाएर आऊ है। एनिवे होइन, अनि मेरो छोरी र मेरो बुढी चाहिँ कहाँ जान आँटेको भन्दाखेरि यो साइकलमा चाहिँ पम्प छैन होइन, अनि त्यही भएको कारणले चाहिँ त्यसलाई पम्प हालिहाल्नुपर्छ होइन।
हतार हतार गर्दै हिँड्यो।
हाम्रो चाहिँ मङ्गलतिथि भन्ने ठाउँमा जानुपर्छ तलतिर, अनि त्यो पम्प हाल्न चाहिँ फेरि त्यो राख्दा राख्दा अझै छ नि त स्कुल लाग्नु त निकै दिन। अनि त्यो साइकलको फेरि भरे नयाँ साइकल छ होइन, यो भरे पम्चर ट्युब काटिनु सक्छ नि त, त्यही भएर पनि हो। दोकानमा अलिअलि बाँकी पनि छ होइन, बाँकी पनि तिर्दै पठाउँदैछु मेरो बुढीलाई। आमा गएपछि छोरीलाई अफकोर्स पछाउने कुरा भइगयो, त्योभन्दा अगाडि अब पापाले बुइया गर्नुहुन्छ। आऊ पापाले बुइया हुन्छ, यता यता पापा क्यामेरामा हेलो गरेँ, यहाँ यसो हेलो गर्दै छोरो फोनमा, अनि पापा पनि जानुहुन्छ।
यसलाई साइकल
कस्तो रिस उठ्दो मान्छे छ भने तँलाई पख्ल, अबदेखि केही पनि ल्याइदिँदिनँ म, बढी छाडालाई म केही पनि ल्याइदिँदिनँ, बढी छाडालाई।
त्यसो नभन्नु न, त्यसले त्यही सिकिसक्यो, त्यसले त्यही सिकेर भन्दै त अब बढी साह्रो भने त्यत्रो कराउँछ पो त।
आऊ आऊ एकचोटि बुइया गर्छ अनि जाऊ आऊ।
ल बिहा गर्छ जाऊ, बिहा गर्छ जाऊ अगाडि जाऊ, बिहा गरेर आउनु न त,
आफू चाहिँ बिचरा छोरी भनेर कति माया गर्नुपर्छ, छोरीले त होइन माया बुझ्दैन हौ। आऊ बुइया,
साइकलमा जाने हो।
ल ल ल ल जाऊ जाऊ जाऊ, तँलाई पखै त नानी,
यतापट्टि आउनुहोस् यता। लुगाहरू ला शीतल उयो भइसक्यो कि त्यहाँनिर जस्तो न मलाई।
पखै त, त खुब बाउले बोलाउँदा त नमान्ने होइन, यताउति जानु भने चाहिँ त खुब नमान्ने, मलाई भाउ नदिने त। ल ल ल ल अब बाई बाई त गर्छस् होला नि त बाउलाई। ल बाई बाई,
भरे भेटौँ भन्नु न, भरे भेटौँ न भन्दै।
ल भरे भेटौँ भन टक्लियालाई। ल त्यही हो हजुरहरू होइन। अनि अब भनेको चाहिँ म चाहिँ एकछिन सुत्नु पऱ्यो, सुत्दिन्छु ल, सुत्दिन्छु ल, एकछिन एकछिन सुत्छु ल भनेको
मलाई किन सोध्नु पर्ने हो?
सोधेको नि। मलाई के ल्याइदिन्छौ खानेकुरा केही ल्याइदेऊ न, 20-30 रुपियाँको पानीपुरी ल्याइदेऊ न। के त प्लास्टिकमा उयो पानी दिन्छ, पुरी त किमा हालेर दिइहाल्छ त।
लौ लौ
के के पो छ तिम्रो, मतलब त्यो 550 जति बाँकी, अनि त्यसपछि कति 450 जस्तो उब्रिन्छ, के के पो छ तिम्रो?
550 550 होइन नि, हिजो सुकी पनि भएको छ नि।
ल्याइदेऊ न, भएन 50 रुपियाँ जति मुमा र म खान्छु।
होइन, खाउँ न, त्यही त तिमीलाई घरमा ल्याएपछि कहाँ त्यत्तिकै हेरेर त बस्छौ र, बस्नु पनि दिन्छु त नि। ल, घरमै खानुपर्छ, लिएर आऊ ल। ल छोरा, बाई। 50को लिएर आऊ न। त्यो पानी चाहिँ अलिक धेरै लाउनु लाऊ त्यो सरूलाई। हँ? जो थियो भने पनि अलिक धेरै पानी लाउनु लाऊ। त्यही हजुर, पानीपुरीको फेरि पानी लास्टै मनपर्छ क्या। त्यही हो हजुरहरू। सो अनि अब भनेको चाहिँ म सुत्दिन्छु होइन। हेर्नु नि अवस्था यस्तो भयो, दुईवटा ढस्ना बिछाएको थियो नि त यहाँनिर, एउटा चाहिँ त्यहाँनिर थियो, त्यो नानीले मुतेर खराब गरिदियो। अनि त्यो भएको कारणले ल ल ल कराउँदै जा है त, त्यो भएको कारणले चाहिँ त्यसलाई चाहिँ घाममा सुकायो बुढीले। अनि अब यो वाला चाहिँ छ हजुर। पैसाको लागि सानो काम गर्नु पर्दैन हो, काम त त्यस्तै हो कि हजुर, ठिक्कले गर्दा पनि हुने हो। म बज्या नै लोभ गर्छु नि त, पैसाको काममा अलिकति 1-2 रुपियाँ बढी नै हुन्छ कि होस् भनेरै गर्छु, त्यही भएको कारणले ज्यादै पनि गल्छु क्या म। यस्तै छ हजुरहरू। ल त अब भ्लग चाहिँ कन्टिन्यू हुन्छ है त। फाइनली हजुरहरू हुन्छ नि, अनि मेरो बुढी र छोरी पनि आइसक्यो। त्यही हो, बुढीले चाहिँ 50 रुपियाँको पानीपुरी लिएर आएको छ होइन, 50कै हो नि?
ला, त्यसको बगोरी सुत्ने।
होइन, 50कै हो नि। फुटेछ नि एउटा त भन त, यसमा पनि हाल न। त्यही हो, मेरो छोरी आज मसँग भेटघाटै भएन, आमा बाउ छोरीको, बाउ छोरीको भेटघाटै छैन त छोरो। सारा, आऊ, बुया गर्छु तिमीलाई, आज मैले छुनै पाएको छुइनँ। र त्योभन्दा अगाडि मेरो नाम सारा हो। तिमीले जानेकै त्यति, तिमीलाई त्योभन्दा त आउँदैन त। हो भन, हो भन। खोइ हेर्छु नाना, नानी, नानी निनीलाई भेट्यौ? ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, कम्बर हल्लाऊ, कम्बर हल्लाऊ, गोलो गोलो घुमा, गोलो गोलो घुमा, माथि माथि उफ्रा, माथि माथि उफ्रा। ल, त्यही हजुरहरू होइन, मेरो घर अगाडि चाहिँ फुलहरू यसरी छ होइन, अस्ति देमा र आमाले रोपिदिइराख्नु भएको। के खाने अरे छोरो?
छैन आएको।
भूत आयो भनेको थियो। त्यही हो हजुरहरू। अब भनेको चाहिँ पानीपुरी हेर्नु नि, यो वाला चाहिँ हजुरहरू को कसको फेभरेट हो तपाईँहरूको? मलाई चाहिँ एकदमै मनपर्छ।
यो हल्लाउनु पर्दैन सुरुमा अन्त।
ठिकै छ। ल, मलाई पनि हालिदिनु त। खाँदैन हौ, के को भूतले खान्छ? सारा पापाले पो खान्छ पानीपुरी त। मुमा!
अनि हाल्छ। ए हजुर।
यसलाई खोस्टा दिनुपर्छ नि। त्यो उयो नहालेको, यहाँ त खोर्सानी हालेको छ किमामा। त्यो खोस्टा चाहिँ देऊ न। आउनु नि। के को बच्चादेखि बुढोले भने जस्तो क्या, होइन नि, हाम्रो मुमाले धरी पनि खानु पो हुन्छ त मजाले नै। मिठो छ छोरा? मिठो छ? अमिलो? मिठो छैन, अमिलो छ अरे। यहाँ खानु त। ल त हजुरहरू, फाइनली अनि पानीपुरी पनि खाइसक्यो हजुरहरू हुन्छ नि। आज चाहिँ के के खाइयो खाइयो क्या परिवारसँग मिलेर। सधैँ त यस्तो हुँदैन, कहिलेकाहीँ हो यसो होइन, पैसा जस्तो कुरो अब सधैँ त कहाँ हुन्छ र, हुँदा यसो खाइराख्ने कुरो चाहिँ हो। त्यस्तै छ हजुरहरू। अनि अब भनेको चाहिँ फाइनल सट के खानु आँटिरहेको छु भन्दाखेरि खानुमै छ ह्यान्डसम अझै पनि कन्टिन्यू हजुर। अनि अहिले चाहिँ हेर्नु नि दुधको चिया होइन खान लागेको, त्यही हो नानीलाई ठेक्का हामी चाहिँ दुध ल्याइदिन्छौँ। अनि त्यो दुध चाहिँ नानीले खाइ नसकेको उब्रेको हुन्छ, त्यो दुधको चाहिँ चिया। छोरा, हजुर खोइ हौ। यो अमिलो पानी बोकेर तिमीले अमिलो पानी खायौ? चिया खाने? चिया खाने हो? चिया त खानु हुँदैन तिमीले। आथा छ आमा त, आथा पो छ त।
बुबा आमा पनि खाने हो। ल, यो पोली पोली गर्नु। ल, पोली पोली गर्नु।
यो अजिनाले हड्डी मगाउँछ होला हौ मन त।
दिउँ कि के हो, अन्त त किन त्यहाँ फाल्नु भएको?
ए, लैजाऊ न पो नि त नि। यहाँ हेर्नु नि, आमा नि। के हो छोरा? हजुर। चिया खाने? ओइले चिया खानु खोज्दैछ, दिउ। दुध खाउला तिमी? दुध खाउला? यस्तो नखाऊ हौ छोरो तिमी, तिम्रो अलिक खाने बेला भएको छैन चिया। खाने?
यता आऊ। ल, तातो छ, तातो भयो। अझै खाने? ल, मिठो भयो, मिठो भयो फेरि। ल, तँलाई मुमाले मलाई मात्र होइन, तँलाई पनि अब बानी हुने भयो नानी चिया खाने। आज मात्र हो नि, अरू बेला त कहाँ दिन्छु। हाँ, अन्तिम ल, ल अलिकति खाऊ। लु माम भएकोमा जाऊ। भयो अब, ल ल भयो। यति नै छ होइन, यति चाहिँ दिनु पऱ्यो म नानीलाई। ल आफै खाऊ। ल सो त्यही हो हजुरहरू होइन। अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु होइन। त्यही हो, कति देखाउनु होइन, फ्यामिली भ्लग हो आजको चाहिँ फुल। तपाईँहरूले हुन्छ नि म यताउति कुदेको खाएको रमाइलो गरेको भन्दा पनि फ्यामिली भ्लग नै रुचाइदिइराख्नु भएको हुन्छ नि त, त्यही भएको कारणले चाहिँ होइन। प्लस अब यताउति हिँड्नलाई त सधैँ ह्यान्डसमसँग गोजीमा दाम पनि हुनु पऱ्यो नि होइन, साथीहरूको भरमा कति हिँड्नु, लाजै मर्दो। अब काम नभएको दिन ल गलेको छु आज। आस काम आउनु त कम्ता मजाको छैन नि। अनि त्यही हो होइन, सधैँ त पैसा पनि हुँदैन, अनि साथीहरूको भरमा अब पराजीवी भएर पनि धेरै के बाँच्नु, ह्यान्डसम जस्तो मान्छे होइन, अलिकति सेल्फ रेस्पेक्ट भन्ने कुरो हुन्छ नि त। आचै हो सेल्फ रेस्पेक्ट भएर त्यो भनेको के हो थाहा छैन, मतलब आफ्नो एउटा इज्जत भन्नु खोजेको होला, त्यही त होला नि। सो त्यही हो, मेरो छोरीले किन मलाई तान्दैछ कट्टुबाट? अघि चाहिँ खुब नमान्ने क्यामेरामा झिक्छु भन्दाखेरि अहिले चाहिँ खुब मलाई पछ्याउँदैछ। छोड, म तिमीलाई झिक्दिनँ, छोड, नाइ नाइ नाइ। भिडियो इन्ड गर्नु आँटेँ छोरो मैले, अब म तिमीलाई निकाल्दिनँ है। ए किन पो खुब चिप्ले घस्दैछस् भनेको तँलाई बोक्नु पर्ने। हेर्नु नि यहाँ बाँदरको बच्चा जस्तो झुन्डेको। हजुर बाँदरको बच्चा हो? ए बाँदरको बच्चा होइन, मै पो बाँदर हुन्छु त त्यो बेला त। होइन होइन, तर त्यस्तै देखिन्छ हजुरहरू, ङिचिक्क हाँस्दा त नि गालाहरू एक ठाउँ डल्ले पर्दा भेला हुँदा लुतेछु, त्यही भएर। त्यही हो होइन, तपाईँहरूले धेरै नै रुचाइदिइराख्नु भएको हुन्छ फ्यामिली भ्लग, त्यही भएको कारण चाहिँ फ्यामिली भ्लग नै ल्याएँ मैले आज र ल्याइरहन्छु, यस्तै छ हजुरहरू होइन। अनि के कस्तो हुन्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला होइन, कति कुरामा भुलचुक कमी कमजोरी हुन्छ नि त, तपाईँहरूले सजेसन दिनु होला। सो त्यही हो, म त्यसलाई होइन व्यवहारमा लागू गर्दै जानेछु, त्यस्तै छ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। आजको भिडियो यतैतिर एन्ड गर्छु। Thanks for watching, bye.